म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा।
आज भने म क्लास 11 को डेरिभेटिभ च्याप्टर लिएर आएको छु। डेरिभेटिभमा विशेष गरी एनइबीको बोर्ड इक्जाममा आउने 4 मार्क्सको लङ क्वेसनलाई विशेष जोड दिनेछु। 4 मार्क्सको लङ क्वेसनमा फर्स्ट प्रिन्सिपल मेथडबाट अथवा डेफिनेसनबाट डेरिभेटिभ फाइन्ड आउट गर अथवा प्रिन्सिपल मेथडबाट डेरिभेटिभ फाइन्ड आउट गर भनेर 4 मार्क्सको लङ क्वेसन सधैँ कम्पलसरी क्वेसन आउने गर्छ। त्यही क्वेसनलाई म फोकस गर्नेछु। सुरुमा अल्जेब्रिक प्रब्लम, त्यसपछि ट्रिगोनोमेट्रिक, त्यसपछि एक्सपोनेन्सियल र लगारिदम फङ्सनसँग सम्बन्धित डेरिभेटिभहरू हामीले गर्नेछौँ क्रमैसँग। आजदेखि मैले यो युट्युब च्यानलमा होमवर्कको व्यवस्था पनि गरेको छु अथवा क्विजको व्यवस्था पनि गरेको छु। यो भिडियो पुरै हेरिसकेपछि अथवा बिचमा कतै होमवर्क अथवा क्विज सोधिनेछ र त्यसको answer step by step solution गरेर मेरो फेसबुक पेज म्याथ फर डब्ल्युमा को इनबक्समा सेन्ड गर्नुपर्नेछ र उत्कृष्ट 3 जनालाई रिचार्ज कार्ड प्रदान गरिनेछ, मोबाइलमा टपअप गरिनेछ। त्यसको लागि सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुपर्नेछ भने मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरेको हुनुपर्छ। त्यस्तै फेसबुक पेज पनि लाइक सेयर गरेको हुनुपर्छ यो क्विज अथवा होमवर्कमा पार्टिसिपेट हुनको लागि है त। सर्वप्रथम हामीले डेफिनेसन के हो त, डेरिभेटिभको डेफिनेसन के हो त्यो डेफिनेसन बुझौँ र यही डेफिनेसन लगाएर हामीले 4 मार्क्सको क्वेसन गर्नुपर्नेछ इक्जाममा, जुन कम्पलसरी क्वेसन पनि हो है त। If y बराबर f of x is a function define in the interval AB, AB भन्ने इन्टरभलमा एउटा कुनै पनि फङ्सन डिफाइन छ, then the derivative of that function, यो फङ्सनको derivative f, derivative of function f, यो फङ्सनको derivative at a point x belongs to AB, यही इन्टरभलभित्र पर्ने कुनै पनि एउटा पोइन्टमा is define. Define कसरी गरिन्छ त भन्दा as dy by dx, dy by dx भनेर डिनोट गरिन्छ डेरिभेटिभलाई। Limit del x tends to 0 del y by del x equal to limit del x tends to 0 f of यक्सको ठाउँमा x plus del x minus f of x by del x गरिदिने, जहाँ डेल एक्स र डेल why भनेका small increment in x and y हुन् है, रेस्पेक्टिभली हुन्। यसरी डिवाई बाई डिएक्सको फर्मेटमा लेख्यो भने यो डिवाई बाई डिएक्सलाई के भनेर रहेछ, डेरिभेटिभ भनेर भन्छ। यसको डेफिनेसन के हो त, limit del x tends to 0 del y by del x पनि भनेर भनिँदो रहेछ। यसको डिनोट गर्ने तरिका र यसलाई डिफाइन यसरी गरिँदो रहेछ, limit del x tends to 0 f of x plus del x minus f of x by del x है, जहाँ डेल एक्स र डेल why के रहेछन्, small increment in x and y, x र वाइमा भएको थोरै चेन्ज, सानो चेन्ज मात्र हो, अरू केही पनि होइन। यही डेल एक्सलाई हामीले यो डेल एक्सलाई यसले रिप्लेस गऱ्यौँ भने कस्तो हुन्छ त, डिवाई बाई डिएक्स यहाँ छँदैछ, यसलाई छोडिदिउँ अहिले, यतिलाई मात्रै लेखौँ। डेल एक्सको ठाउँमा यसले रिप्लेस गरेँ, h tends to 0 f of x plus del एक्सको ठाउँमा h minus f of x by del एक्सको ठाउँमा एच, यसरी यो पनि हुँदो रहेछ। Dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by एचको format पनि हुँदो रहेछ। मैले अब क्वेसनहरू फर्स्ट प्रिन्सिपल मेथडबाट अथवा डेफिनेसनबाट डेरिभेटिभ फाइन्ड आउट गर भनेर क्वेसन सोध्यो भने मैले यो रेड कलरले जुन लेखेँ अहिले, यही डेफिनेसन युज गरेर मैले हरेक क्वेसनको समाधान गर्नेछु। अब यसले डेरिभेटिभले के दिन्छ त भन्ने कुरा ज्योमेट्रिक मिनिङतर्फ जाउँ। This gives the slope of a tangents, slope दिन्छ अरे। डेरिभेटिभ भनेको के रहेछ, स्लोप, कसको, tangents to the curve given by the function y बराबर एफ अफ एक्स। यो y बराबर एफ अफ एक्स भन्ने कर्भमा टेन्जेन्टको बनाउने स्लोपलाई नै हामी के भन्दा रहेछौँ, डेरिभेटिभ भन्दा रहेछौँ। भनेपछि के लेख्न पाइयो त भन्दा dy, यसो गरौँ, dy by dx equal to के रहेछ, स्लोप रहेछ है, यम भनेर जनाइन्छ जसलाई, स्लोप मात्र रहेछ, अरू केही पनि रहन्छ। नोटको रूपमा हेरौँ, dy by dx y dash पनि भन्न मिल्छ डेरिभेटिभलाई, एफ ड्यास अफ एक्स पनि भन्न मिल्छ y equal to f of x हुँदाखेरि, र dy वाइको ठाउँमा एफ अफ एक्स छ, f of x by dx पनि लेख्न मिल्छ। यी एउटा, दुईवटा, तिनवटा, चारवटा जे नोटेसन भने पनि यिनीहरू डेरिभेटिभलाई नै जनाउँछ। केही फर्मुलाहरूको बारेमा चर्चा गरौँ। पावर रुल भनेको डिएक्सको power n by dx equal to के हुन्छ, एन चाहिँ अगाडि आउँछ, एक्सको पावरमा एन माइनस वान हुन्छ, एक घट्छ है। Sum rule du plus minus v by dx, sum rule पनि छ, यहाँ सब्ट्र्याक्सन रुल पनि छ है। प्लस हुँदाखेरि प्लसै, माइनस हुँदाखेरि माइनस नै। के हुन्छ, जस्ट यो डी बाई डिएक्स बाँडिन्छ, d by dx u dv by dx हुन्छ, प्लस माइनस प्लस माइनस है। प्रोडक्ट रुलतर्फ जाउँ, you dot भी भयो भने u derivative of v dx plus v du by dx हुँदो रहेछ। पहिला यु, त्यसपछि डेरिभेटिभ अफ भी, अनि भी, त्यसपछि डेरिभेटिभ अफ you, पालै पालो गरी है प्रोडक्ट रुलमा है। अब कोसेन्ट रुलमा जाउँ। डियु बाई भी भयो भने यसलाई कोसेन्ट रुल भनेर भनिन्छ। यसको सुरु गर्ने बेलामा कसरी गर्ने फर्मुला भन्दाखेरि पहिला यो भी डिनोमिनेटरबाट सुरु गर्ने, v du by dx minus u dv by dx भयो है। पहिला भीबाट सुरु भयो, डेरिभेटिभ अफ you minus बाँकी अब पहिलाको युबाट सुरु हुन्छ, derivative of v whole upon v square गरिदिने। यो फर्मुलाहरू चाहिँ सम्झिनु पर्ने हुन्छ। र कन्सट्यान्टको डेरिभेटिभ भनेको जहिले पनि जिरो हुन्छ, यति कुरा बुझौँ है। मैले अल्जेब्रिक पार्टको मात्र अहिले यसरी गरेँ। अब ट्रिगोनोमेट्रिकको, एक्सपोनेन्सियलको, लोगारिथमको अर्को पटकको भिडियोमा मैले फर्मुलाहरूको बारेमा भन्नेछु। यो भिडियोमा अथवा यो लेक्चरमा हामी फर्स्ट प्रिन्सिपल मेथड है, प्रिन्सिपल मेथडबाट अथवा डेफिनेसन मेथडबाट डेरिभेटिभ निकाल्दैछौँ। त्यही भएर म अब डेफिनेसनतर्फ मात्र फोकस गर्छु, मैले यी फर्मुलाहरू लगाउँदिनँ, तर चेक गर्नको लागि यी फर्मुलाहरू एकदमै उपयोगी हुन सक्छन् र अन्य 2 मार्क्सका प्रब्लमहरू गर्नलाई पनि यी फर्मुलाहरू अत्यन्तै उपयोगी छन्। एक्सर्साइज 17.1 बाट जान्छु बुकको है। यसमा एक्सर्साइज 17.1 गर्दै गर्दा प्रत्येक क्वेसनसँग सम्बन्धित ओल्ड is गोल्डमा आएका क्वेसनहरू पनि यो एक्सर्साइजमा समावेश गरिएका छन्। ओल्ड is गोल्डबाट ती प्रब्लमहरू लिएर मैले समाधान गर्ने प्रयास गरेको छु, ताकि एउटै भिडियोबाट बुक प्लस ओल्ड is गोल्डको पनि समस्याको समाधान होस् भन्ने मेरो अभिप्राय रहेको छ। क्वेसन नम्बर आईमा छ 3x square छ, यसको डेरिभेटिभ डेफिनेसन युज गरेर फाइन्ड आउट गर्नुपर्नेछ। सरासर गर्ने पावर रुल लगाउने भने त डिवाई बाई डिएक्स हो। डिवाईको ठाउँमा 3x square छ, हामीले मानेका छौँ 3x square by dx, 3 यतापट्टि आयो dx square by dx हुन्छ। यहाँ यसरी हेर्ने हो भने डेफिनेसन नलगाइकन गरेको है, यस्तो भयो 3 को 3। अनि पावर रुल के हो त भन्दाखेरि यस्तो छ नि त हामीसँग पावर रुल, डिएक्सको पावर एन बाई डिएक्स छ भने त एन एक्सको पावर एन माइनस वान हो। अहिले एनको ठाउँमा 2 छ, 2 अगाडि आयो, एक्सको एक्स नै छ, यो एन माइनस वान हो, एनको ठाउँमा 2 छ, 2 माइनस वान भनेपछि एक्सको पावर 2 माइनस 1 2 भयो, 3 2 जा 6, 2 माइनस 1 भनेको 1 हो, एक्स 6 एक्स। एन्सर कति निकाल्नु पर्यो 6 एक्स। पावर रुल लगाएर हामीले निकाल्दा 6 एक्स आयो। अब हामी डेफिनेसन युज गर्छौँ। डेफिनेसन युज गर्दाखेरि पनि हाम्रो एन्सर 6 एक्स नै निकाल्नु पर्ने हुन्छ। हामीसँग डेफिनेसनले के दिन्छ, by definitions derivative, definition of derivative dy by dx भनेको एफ ड्यास अफ एक्स हुन्छ। हामीलाई यही नै फाइन्ड आउट गर्नुपर्ने हो। Limit h tends to 0 f of x plus h minus f of x by h, यो चाहिँ डेफिनेसनले दिएको कुरा हो, मैले डेफिनेसन लेखेँ। अब f of x plus h र एफ अफ एक्सको भ्यालु यहाँ लेख्नुपर्छ, यसको चाहिँ एच नै छ, केही चेन्ज गर्नु परेन। एफ अफ एक्स प्लस एचको भ्यालु कसरी लेख्ने त भन्दाखेरि दिएको फङ्सनमा एक्सको ठाउँमा एक्स प्लस एच लेखिदिने, एक्सको ठाउँमा यहाँ एक्स प्लस एच लेखिसकेपछि एफ अफ एक्स प्लस एचको भ्यालु आयो, यतापट्टि 3 एक्स प्लस एचको होल स्क्वायर गर्नु पऱ्यो, त्यही लेखेँ। एफ अफ एक्स त हामीसँग 3 एक्स स्क्वायरै छ, 3 एक्स स्क्वायर लेखेँ, माइनसको माइनसै छँदैछ, एस एच भयो। अब यहाँ लिमिटको भ्यालु एचको भ्यालु 0 राख्ने हो भने त समथिङ बाई 0 भनेको त इन्फिनिटी आउँछ। हाम्रो इन्फिनिटी निकाल्नु छैन, हामीले त भ्यालु निकाल्नु पर्ने छ, डिफाइनाइट भ्यालु निकाल्नु पर्ने छ, इन्फिनिटीतर्फ हामी जाँदैनौँ। त्यही भएर अब मैले यहाँभन्दा अगाडि लिमिट पढाइसकेको छु, लिमिटको रुल युज गर्नु पर्यो। जबसम्म 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फाइभमा हट्दैन तबसम्म हामीले के अपरेसन जारी राख्नुपर्छ। मैले लिमिटमा पढाइसकेको छु है। मैले 3 को 3 ए प्लस बीको होल स्क्वायरमा खोलिदिएँ यो फर्मुला, माइनस 3 एक्स स्क्वायर छँदैछ, यसले यतातिर 3ले ओपन गर्ने, 3x square 3x square cut हुन्छ, प्लस माइनस, बाँकी रहेको 3 2 जा 6 x h plus 3 h square भयो बाई एच। अझै पनि यो 0 बाई 0 फर्ममा छ लिमिटिङ भ्यालु, त्यही भएर अब यो यसबाट नि एच, यसबाट नि एच कमन आयो, यसबाट 3 एच कमन आयो है, बाँकी रह्यो ट्वाइस एक्स प्लस एच मात्र बाँकी, यो एच र एच कट भयो है त, यो एच र यो एच कट भयो, बाँकी रहेको कुरा लेखौँ 3 ट्वाइस एक्स प्लस एच। अब यो फ्री फ्रम 0 बाई 0 इन्डिटर्माइनेन्ट फर्मबाट हट्यो भनेपछि अब भ्यालु राख्न मिल्छ 3 ट्वाइस एक्स प्लस एचको ठाउँमा 0, 3 इन्टु 2 6 एक्स, अगाडि जे निकालेछौँ पावर रुल लगाएर 6 एक्स है, अहिले पनि त्यही नै आयो, प्रुभ भयो है। कतिपय स्टुडेन्टहरूले यो डेफिनेसन यही फर्मुला नलगाइकन अर्कै तरिकाले गर्ने गरेको पनि म पाइरहेको छु है, बुकमा पनि त्यसै तरिकाले गरिरहेको छ। तर यो तरिकाले गर्दाखेरि एक दुई स्टेप भए पनि कम हुन्छ, छोटो हुन्छ है यो तरिकाले गर्दाखेरि। अर्को तरिकाले गर्दा एक दुई स्टेप लामो हुनसक्छ। त्यही भएर मैले यो भिडियोमा सम्पूर्ण यही तरिकाले गरेको छु। यो हिसाबलाई यो अर्को तरिकाले पनि गर्न सकिन्छ। मैले अल्टरनेटिभ वे यहाँ दिने प्रयास गरेको छु। कसरी कि हेरौँ, y equal to 3x square, त्यही माथिको क्वेसन हो, अल्टरनेटिभ वेबाट let del x and del y be small increment in x and y respectively भनेर माने। Then x र डेल एक्स र डेल why भनेको यक्स र वाइमा भएको सानो चेन्ज मात्र हो भनेर माने। त्यसपछि के गरेँ, वाइको ठाउँमा y plus del y replace गरेँ, यक्सको ठाउँमा यक्स प्लस डेल एक्स राखेँ, स्क्वायरको स्क्वायर छँदैछ है। यति मात्र चेन्ज गरेको, यो अर्को अल्टरनेटिभ आइडिया हो है। अल्टरनेटिभ आइडियाले दुईवटा भए पनि तिनवटा स्टेप जति लामो बनिदिन्छ। यो डेल वाइलाई मैले यता राखिरहेको छु, यो वाइलाई उता फालिदिएँ, यो थ्रीको थ्री, यो यसलाई फर्मुलामा खोलेँ a square twice a b plus b स्क्वायरको फर्मेटमा। अब यसलाई मैले ओपन गरेँ, 3x square 6x del x plus 3 del x square, यो 3x square 3x square cut भयो, बाँकी रहेको कुरालाई मैले लेखेँ 6x del x plus 3 del x square. अब मलाई del y by del x चाहिएको भएको कारणले गर्दाखेरि यहाँ पनि डेल एक्स छ र यता पनि डेल एक्स छ, त्यो दुईवटा डेल एक्सबाट एउटा डेल एक्स कमन लिएँ, यसबाट र यसबाट डेल एक्सलाई यतापट्टि लैदिएँ, यसमा 6 एक्स यता एउटा डेल एक्स चाहिँ बाँकी रह्यो, प्लस 3 डेल एक्स भयो। अब डेल why by del एक्समा limiting value राख्यो भने डिवाई बाई डिएक्स अथवा डेरिभेटिभ दिन्छ, त्यही भएर दुवैतर्फ मैले लिमिट राखिदिएँ है, दुईतर्फै लिमिट राखिदिएँ। लिमिट राखिसकेपछि limit del x by del x tends to 0 del y by del x भनेको dy by del x, dy by dx हो, डेरिभेटिभ आयो। यतापट्टि डेल एक्सको ठाउँमा 0 लगाएर राख्दाखेरि 3 इन्टु 0 भनेको 0 भयो, 6 एक्स आयो है त। जसरी गर्दा पनि हुन्छ, एउटै हो आउने एन्सर है। पहिला यो डेफिनेसनबाट क्वेसन सोधिरहेको छ भने रफमा के गर्ने भन्दाखेरि हाम्रा फर्मुलाहरू लगाएर एन्सर यति आउँछ भनेर पहिले निक्वेल गर्ने है, पहिले यता थाहा पाइराख्ने। पहिले यता थाहा भयो भने हामीले डेफिनेसन युज गरेर आएको रिजल्टसँग मिलेको छ कि छैन भनेर चेक गर्न सजिलो हुन्छ, जसले गर्दा हामी इक्जाममा ढुक्क हुन सक्छौँ। अब मैले यो सेकेन्ड मेथड युज नगरेर फर्स्ट मेथड युज गर्छु सधैँ है त। F of x plus h minus f of x by h है। यो मेथडले दुईवटा तिनवटा स्टेप भए पनि स्टेपहरू घटाइदिन्छ र 12 कक्षामा हामी पढ्दै जाँदा पनि यही मेथड युज गर्छौँ हामी फेरि है। त्यही भएर एउटै मेथड युज गर्दा बेस्ट होला भन्ने हिसाबले मैले यो मेथड युज गर्न लागेँ। सेकेन्ड नम्बरमा छ एक्स स्क्वायर माइनस 2, फङ्सन दिएको छ एक्स स्क्वायर माइनस 2। यसलाई के गरौँ, let y equal to f of x equal to x square minus 2, then by definition of derivative, डेफिनेसनले के दिन्छ dy by dx limit h tends to 0 f of x plus h minus f of x by h भन्ने डेफिनेसन लगाएँ। अब डेफिनेसन लगाउनुभन्दा अगाडि यसको रिजल्ट कति हुन्छ त, यसको डेरिभेटिभ कति हुन्छ, यतापट्टि रफमा हेरौँ, dx square minus 2 by dx हो। यसको डेरिभेटिभ त पावर रुल लगाउँदाखेरि यन यन एक्सको पावर यन माइनस 1 हो, 2 एक्सको पावर 2 माइनस 1 भनेको 1 भयो, 2 एक्स एक्स कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ भनेपछि ट्वाइस एक्स, रिजल्ट चाहिँ कति हुँदो रहेछ 2 एक्स हुँदो रहेछ, डेरिभेटिभ 2 एक्स हुँदो रहेछ, एन्सर 2 एक्स हुँदो रहेछ। अब 2 एक्स फाइन्ड आउट गर्ने हामी प्रयास गर्छौँ। F of x plus h, एक्सको ठाउँमा एक्स प्लस एच रिप्लेस गऱ्यो भने f of x plus h आउँछ, एक्सको ठाउँमा एक्स प्लस एचको whole square minus 2, f of x भनेको त एक्स स्क्वायर माइनस 2 छँदैछ। अब के गरौँ, यसको फर्मुला खोलौँ, ए प्लस बीको whole square a square minus twice ab plus b square minus 2 को माइनस 2, यसले खोलिदिउँ minus x square minus minus plus 2 by h। यो एक्स स्क्वायर र यो एक्स स्क्वायर गयो, यो माइनस 2 र यो प्लस 2 गयो, बाँकी रहेको कुरा twice x h plus h square हो। यो दुईटैबाट एच एच कमन लिइदिएँ।
बाँकी रह्यो यसमा ट्वाइस एक्स, यसमा एच मात्र बाँकी, यो एच र एच कट भयो, बाँकी रह्यो limit h tends to 0 twice x plus h। एचको value 0 राख्दाखेरि twice x plus 0 twice x मात्र मिलिरहेछ है। अहिले हामीले चेक गरेका थियौँ ट्वाइस एक्स आउँछ भनेर एन्सर अहिले पनि आयो है। सधैँ यतापट्टि रफमा चेक गर्ने, चेक गऱ्यो भने हाम्रो एन्सर डेफिनेसन मेथडबाट गरेर आएको एन्सरसँग ठिक छ कि छैन भन्ने कुरा हामी चेक गर्न सक्छौँ है। हामीलाई सजिलो हुन्छ र इक्जाममा कन्फिडेन्ट पनि बढ्छ, किनकि हामीले एन्सर मिलाएका छौँ भन्ने कुरा ढुक्क देख्न पाउँछौँ है। यो लिमिटको कुरा त हामीले यहाँभन्दा अगाडिको भिडियोमा चर्चा गरिसकेका छौँ लिमिटको एक्सर्साइजमा है। 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ अथवा इन्डिटर्मिनेन्ट फर्ममा छ अथवा डिफाइनाइट भ्यालु आएको छैन भने त्यो भ्यालु हटाउने प्रयास गर्ने, पहिला इन्डिटर्मिनेन्ट फर्मलाई हटाउने प्रयास गर्ने अनि भ्यालु राख्ने। अब थर्ड नम्बरको क्वेसन हेरौँ, x square plus 5x minus 3। यी क्वेसनहरू इक्जामिनेसन पोइन्ट अफ भ्यूले त इम्पोर्टेन्ट छैनन्, तर बेसिक आफ्नो जग बसाल्नको लागि यी साना क्वेसनहरू पनि पहिला प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जहिले पनि सानोबाट एकदमै इजी क्वेसनबाट अप्ठ्यारो क्वेसनतर्फ हामी अगाडि बढ्नुपर्छ। सानो सानो क्वेसनले हाम्रो हिसाब ठुलो ठुलो अथवा अप्ठ्यारो अप्ठ्यारो क्वेसन गर्नलाई एकदमै सहज गराउँछ। पहिला बेस चाहिँ राम्रो बनाउनै पर्छ। त्यही भएर मैले बेसका कुरा र सामान्यभन्दा सामान्य कुरा पनि मैले यहाँ गरिरहेको छु र स्टेप बाई स्टेप सोल्युसन देखाउने प्रयास गरेको छु। यो भिडियोमा A to Z है बुकको प्रत्येक क्वेसनहरू, इक्जाममा आएका प्रत्येक क्वेसनहरू, त्यो सानो होस्, अप्ठ्यारो होस् अथवा इजी होस्, जुनसुकै क्वेसन पनि मैले सल्भ गर्ने प्रयास गरेको छु ताकि सम्पूर्ण स्टुडेन्टहरूलाई सहयोग पुगोस्। अब by definition of derivatives dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h, त डेफिनेसनको कुरा भयो। यति कुरा सम्झिन पर्यो है सधैँ। यो कुरा बिर्सियो भने यो मेथड फेल खान्छ, यति कुरा सम्झिनुपर्छ। अब एक्सको ठाउँमा एक्स प्लस एच राख्यो भने एक्स प्लस एचको whole square 5x plus h minus 3, त्यही कुरा लेखेँ। एफ अफ एक्सको भ्यालु त x square plus 5x minus 3 यो जस्ता तस्तै यहाँ लेखेँ। अब यसको ए प्लस बीको फर्मुला खोलिदिएँ, यसलाई मल्टिप्लाई गरेँ, यो माइनस 3 यहीँ छँदैछ, यसलाई माइनसले खोलिदिएर राखेँ। यो एक्स स्क्वायर र यो एक्स स्क्वायर कट भयो, यो प्लस 5x र यो माइनस 5x cut भयो, यो माइनस 3 र प्लस 3 कट भयो। बाँकी रहेको कुरालाई मैले लेखेँ twice x h plus h square plus 5h। यसमा भ्यालु 0 राख्यो भने 0 बाई 0 फर्ममा छ, त्यही भएर 0 बाई 0 फर्म हटाउने प्रयास गर्दैछु। यसको लागि मैले एच यहाँबाट कमन लिइदिएँ, अरू बाँकी रहेको कुरालाई twice x plus h plus 5 गरेँ। यो एच र यो एच कट भयो, कट भइसकेपछि limit h tends to 0 twice x plus h plus 5 भयो, फ्री फ्रम 0 बाई 0 फर्म भयो। अब भ्यालु राख्न मिल्छ, यसको भ्यालु ट्वाइस एक्स, एचको ठाउँमा 0 plus 5 twice x plus 5 है, एन्सर मिल्यो। यसलाई हामीले यतापट्टि रफली चेक गर्दा फर्मुला लगाएर चेक गर्दा पनि त्यही आउँथ्यो, x square plus 5x minus 3। यो पावर रुल लगाउँदाखेरि 2 अगाडि आयो, 2 माइनस 1 भनेको 1 हो, 2x 5 एक्सको पावर 1 भनेको त एक्सको पावर 1 भनेको 1 इन्टु एक्सको पावर 1 माइनस 1 भनेको 0 हुन्छ, 1 आउँछ, माइनस 3 कन्सटेन्टको 0 आउँछ, ट्वाइस एक्स प्लस 5 नै आउँथ्यो, मिलिरहेछ। अब आइबी नम्बर क्वेसन गरौँ। यो पनि सिम्पली थर्ड नम्बर जस्तै क्वेसन हो, गाह्रो छैन, एकदमै इजी हो। यसलाई रफली हेरौँ यतापट्टि, यहाँ रफली हेरौँ त के गरेको छ, फर्मुला लगाएको छ dy by dx, वाइको ठाउँमा 3x square minus twice x plus 1 राख्यो, 3 2 जा 6x minus 2 हुन्छ पावर रुल लगाउँदाखेरि है। कसरी लगाएको पावर रुल, यसरी dx power n equal to dx लगाएको छ, dx square by dx भनेको 2 एक्सको पावर 2 माइनस 1 हुन्छ, 2 एक्सको पावर 1 हुन्छ। अनि यो 2 एक्सले यसलाई 3लाई मल्टिप्लाई गर्दा 6x हुन्छ, यसरी आएको है। यो एक्स स्क्वायरको मात्रा यति हुन्छ, 3ले मल्टिप्लाई गर्दा 6x, यो त थाहा भइरहेको कुरा हो। अब यो डेफिनेसन मेथड भ्याइसकेपछि मैले यो product rule, power rule, sum rule, quotient रुलबाट फेरि हिसाबहरू गर्नेछु। अहिले यसलाई मैले छोडेँ, जस्ट चेक मात्र गर्नलाई सिकाएको मात्र हो। र डेफिनेसन मैले यो लगाएँ, यसलाई y equal to f of x equal to 3x square minus twice x plus 1 गरेँ। डेफिनेसनले हामीलाई यो दिन्छ, यो फर्मुला हो। एक्सको ठाउँमा एक्स प्लस एच लगेर राखेँ भने 3x plus एचको whole square minus 2x plus h plus 1, f of एक्सको value त यति छ, यही लगेर राखिदिएँ।
अब फर्मुला ओपन गर्ने, 3 a square plus twice ab plus b square, यो थ्रीले मल्टिप्लाई गरेर निकालिसकेको छ, यसले पनि मल्टिप्लाई गरेँ, यो वानको वान माइनसले खोलिदिएँ, यो माइनस वान र यो प्लस वान गयो, यो थ्री एक्स स्क्वायर यो थ्री एक्स स्क्वायर गयो, यो माइनस ट्वाइस एक्स यो प्लस ट्वाइस एक्स गयो, बाँकी रहेको कुरा six x h three h square र माइनस ट्वाइस एच मात्र हो। यसबाट पनि एच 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 कमन लिइदिएँ, बाँकी रह्यो यति। यो जिरो बाई जिरो फर्म भएको कारणले गर्दाखेरि एच एच काटेँ, यो काटिसकेपछि जिरो बाई जिरो फर्म हट्यो, जिरो बाई जिरो फर्म हटिसकेपछि मैले यसको ठाउँमा जिरो ल राख्न मिल्छ, ल राखिदिएँ, six x three into zero minus two six x minus two आयो। अगाडि पनि फर्मुला लगाउँदा सिक्स एक्स माइनस टू नै आएको थियो। बी नम्बर क्वेसन हेरौँ, वान बाई एक्स छ, यसलाई पनि let y equal to f of x equal to one by x गरौँ है। अब डाइरेक्ट मेथडबाट गर्ने हो भने dy by dx equal to डिएक्सको power minus one by dx, किन एक्स वान बाई एक्स भनेको एक्स इन्भर्स हो, र माइनस वान इन्टु एक्सको पावर एन माइनस वान, एनको ठाउँमा माइनस वान छ, minus one minus one minus एक्सको power minus two minus one by x square हुँदो रहेछ। डाइरेक्ट फर्मुला लगाउने हो भने पनि अब डेफिनेसन मेथडबाट हेरौँ, मैले डेफिनेसनको फर्मुला लेखेँ। अब limit h tends to zero, एक्सको ठाउँमा एक्स प्लस एच राख्दा one by x plus h, f of x भनेको त वान बाई एक्स नै छ, लेखेँ। अब के गर्छु, x plus h into x LCM लिएँ, यसले यता मल्टिप्लाई यसले यता मल्टिप्लाई गर्यो र क्यालकुलेसन गर्दा एक्स एक्स पनि कट भयो, minus h by x x plus h भयो, तल एच छँदैछ। अझै मिलाउने हो भने यो एच र एच त कट भयो, limit h tends to zero minus one by x x plus h भयो। अब चाहिँ भ्यालु राख्न मिल्छ किनकि इन जिरो बाई जिरो फर्ममा छैन, माइनस वान एक्स एक्स प्लस एचको ठाउँमा zero minus one by x square भयो। अहिले डाइरेक्ट मेथडबाट गर्दा पनि minus one by x square नै आएको थियो। अब भिआई नम्बर क्वेसन हेरौँ, भिआईमा three by two x square छ, let y equal to f of x by three by two x square मैले गरेँ है। अब यसलाई पनि डाइरेक्ट मेथडबाट गर्न सकिन्छ, do your self भनेर छोडिदिएँ मैले, पहिला डेफिनेसन मेथडबाट गर्छु। Dy by dx equal to limit h tends to zero f of x plus h minus f of x by h भनेको हामीसँग भएको फर्मुला हो, डेफिनेसनको फर्मुला। अब यक्सको ठाउँमा यक्स प्लस एच राख्यो भने three by two x plus एचको whole square, f of x भनेको त three by two minus three by two x square नै छ, यही लेखेँ। अब क्यालकुलेसन गरौँ, एलसिएम लिएँ कति, यो टू टू, यो three by two three by two दुईवटा कमन छ, यसलाई बाहिर ल्याएर राखिसकेँ। यो limit h tends to zero same to same नै छ। यसबाट एलसिएम भनेको एक्स स्क्वायर एक्स प्लस एचको होल स्क्वायर, यसले यता यसले यता मल्टिप्लाई गर्दा x square minus x plus एचको whole square. यो त सबैलाई थाहा भएको कुरा हो, सामान्य कुरा, मैले धेरै एक्सप्लेन गरिनँ। थ्री बाई टू सेम, यो सेम, यो एक्स स्क्वायर यसलाई फर्मुलामा खोलेँ, a square minus twice ab plus b square plus यसले माइनसले पनि मल्टिप्लाई गरिकन राखिसकेको। यो x square x plus h तल गयो, यो एच यहीँ छँदैछ, यो x square x square cut भयो, यो थ्री बाई टू र बाँकी रहेकोबाट पनि एच मैले कमन लिएर राखेँ, एच मात्र कमन लिइदिएँ, माइनस ट्वाइस एक्सभित्र बाँकी, माइनस एच बाँकी। यो एच र एच नकाटेसम्म जिरो बाई जिरो फर्म छ, त्यही भएर काटिदिएँ, जिरो बाई जिरो फर्म अब यहाँ हट्छ है। यो स्टेप आइसकेपछि अब त सेम टु सेम छ, केही फरक छैन, एच र एच मात्र काटेको छु। अब जिरो बाई जिरो फर्म हटिरहेको छ, त्यही भएर एचको ठाउँमा जिरो राखौँ, three by two minus twice x, यो एचको ठाउँमा zero, x square x plus zero. अब यो थ्री बाई टू हेरौँ है, यो टू र यो माइनस टू कट भयो, यो थ्री यहीँ छँदैछ, यो माइनस ट्वाइस एक्स यहाँ बसिरहेछ, यो x into x square x square into x square भयो, यो टू टू कट भयो, माथि माइनस थ्री मात्र बाँकी, यो एक्स र यो एउटा एक्स यहाँ कट भयो, तल कति बाँकी, तल एउटा एक्स मात्र बाँकी, भनेपछि माइनस थ्री बाई यक्स हुँदो रहेछ। हेर यहाँ माइनस थ्री बाई यक्स किप हुँदो रहेछ होइन त, एउटा एक्स त कट भएको छ, यो यक्स किप मात्र बाँकी। अब भिआईको क्वेसनबाट सुरु गरौँ है त। भिआईआईमा छ वान बाई यक्स माइनस वान दिइरहेको छ है। यसलाई के गरौँ, let y equal to f of x equal to one by x minus one भनेर मानौँ। यो मानिसकेपछि definition by definition of derivative, definition लगाउँ डेरिभेटिभबाट। के छ त हामीसँग formula, dy by dx equal to limit h tends to zero f of x plus h minus f of x by h छ हामीसँग फर्मुला। यो फर्मुला लगाउँछौँ। यो फर्मुला लगाउने बेलामा यक्सको ठाउँमा केले रिप्लेस गर्छौँ, x is replace by x plus h। यक्सको ठाउँमा यक्स प्लस एचले रिप्लेस गर्छौँ। यहाँ यक्स प्लस एच राख्यो भने one by x plus h minus one हुन्छ, त्यही कुरा यहाँ लगेर राखेँ, one by x plus h minus one minus एफ अफ एक्सको ठाउँमा त हामीसँग 1 बाई एक्स माइनस 1 छ, त्यही 1 बाई एक्स माइनस 1 लिएर राखेँ। यो यच चाहिँ सेम टु सेम यहीँ आइरहेको छ। अब अगाडि बढौँ। यो स्टेपमा के गरौँ, यसबाट एलसिएम लिउँ। X minus h minus 1 र एक्स माइनस 1 एलसिएम लिइसकेपछि के हुन्छ, यो एक्स माइनस 1ले यता मल्टिप्लाई गर्नुपर्छ, यसले यता मल्टिप्लाई गर्नुपर्छ। त्यही मल्टिप्लाई गरेर राखिसकेँ। एलसिएम लिएको कुरो यो है, यो एलसिएम लिँदा तल आएको डिनोमिनेटरमा आएको कुरालाई मैले अझै तल लगेर राखिदिएँ यहाँ है, मिलाएर राखिदिइसकेको छु। यो एच यहाँ छँदैछ। एलसिएम लिइकन यो डिनोमिनेटरलाई फेरि अर्को डिनोमिनेटरमा लगेर यहाँ राखिसकेँ। केही प्रब्लम होला छैन होला भन्ने मैले आशा राख्छु। अब के गर्छु, मैले यसलाई ओपन मात्र गर्छु है। X minus 1 same to same नै छ। अब माइनसको माइनस, यो यक्स यक्स माइनसले खोल्दाखेरि यो माइनस यो प्लस 1। अब के भयो, यो माइनस 1 र यो प्लस 1, प्लस 1 र माइनस 1 कट भयो, त्यस्तै यो यक्स र यक्स पनि कट भयो, बाँकी रह्यो माइनस यक्स मात्र बाँकी रह्यो, जुन कुरालाई मैले फेरि यहाँ राखेँ है। यो राख्दै गर्दा यो यच बाई यचको फर्मेटमा छ अझै हैन, यच बाई यचको फर्मेटमा भइसकेपछि त यो त के भयो, 0 बाई 0 फर्मेटमा छ, यच टेन्स टु 0 हुँदाखेरि। भनेपछि यो यच र यचलाई पनि काट गरौँ। बाँकी रहेको कुरालाई मैले यहाँ लेखेँ minus 1 by x plus h minus 1 x minus 1। अब चाहिँ यचको भ्यालु राख्न मिल्छ, किनकि इन्डिटर्मिनेन्ट फर्मबाट हटिसकेको छ, त्यही भएर यचको भ्यालु राखौँ। यक्स यचको ठाउँमा 0 minus 1 x minus 1, 0को त कुनै भ्यालु भएन, x minus 1 x minus 1 भनेको त यक्स माइनस 1को होल स्क्वायर हुनुभयो, माथिको माइनस 1 छँदैछ, एन्सर आयो है त। अब भी नम्बर क्वेसन हेरौँ। भी triple I 1 by 5 minus x छ, माथि जस्तै हो। हेरौँ यसलाई सर्वप्रथम मानौँ y equal to f of x equal to 1 by 5 minus x भनेर मानौँ। Then by definition of derivative, डेरिभेटिभको definition लगाउने हो भने के दिन्छ भन्दा dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x h f of x by एचको फर्मेटमा छ। यो डेफिनेसन हो है। यो डेफिनेसनमा यक्सको ठाउँमा यक्स प्लस एच राखिदिने यहाँ, र एउटा एफ अफ एक्स भनेको त आफै यहीँ छँदैछ। यक्सको ठाउँमा यक्स प्लस एच राख्यो भने 1 by 5 minus x plus h हुन्छ, त्यही राखेँ यसको ठाउँमा। माइनस एफ अफ एक्स छँदै थियो, एफ अफ एक्सको ठाउँमा त माइनस एफ अफ एक्स यही हो, यही लगेर मैले यहाँ राखिदिएँ, समस्या छैन होला। यो एच चाहिँ सेम टु सेम छ। अब के गरौँ, limit h tends to 0 same to same नै आयो। अब मैले यसबाट एलसिएम लिइदिएँ, 5 minus x minus h into 5 minus x LCM आयो। यसले यता मल्टिप्लाई, यसले यता मल्टिप्लाई गरेर राखेँ यहाँ। यो एलसिएमलाई मैले तल झारेर राखिसकेको छु र एच यहाँ छँदैछ, एक स्टेप यहाँ जम्प छ है, बुझौँ। अब के गरेँ, मैले ओपन गरिदिन्छु यसलाई। 5 माइनस एक्स माइनसले के गर्नु पर्यो, ओपन गर्ने, साइन मात्र चेन्ज हुन्छ। अब के भयो, यो 5 यो 5 हिँड्यो, यो यक्स र यो यक्स पनि हिँड्यो, माथि यच मात्र बाँकी रह्यो, तलको सेम टु सेम नै छ, स्टिल 0 बाई 0 फर्ममा छ। यसलाई हटाउनको लागि यो यच र यच काटिदिए हुन्छ। भनेपछि यो 0 बाई 0 यो हटाउँदा बित्तिकै के भयो, 0 बाई 0 फर्मबाट हट्यो, इन्डिटर्मिनेन्ट फर्मबाट हट्यो भनेपछि अब एचको भ्यालु 0 राख्न पाइयो। एचको भ्यालु यहाँ 0 राखिदिएँ मैले, 5 माइनस एक्स 5 माइनस एक्स मात्र भयो भनेको 5 माइनस एक्सको होल स्क्वायर सकियो। आइएक्स क्वेसनतर्फ अगाडि बढौँ। Let y equal to f of x equal to 1 by twice x plus 3 गरिदिउँ र डेफिनेसन लगाउँ। के छ, dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h फर्मेटमा छ। यो के हो त, डेफिनेसन हो। अब के गरौँ, यक्सको ठाउँमा यक्स प्लस एच राखिदिउँ। यक्स प्लस एच राख्दा बित्तिकै के हुन्छ, 1 by twice x plus h plus 3 हुन्छ। यही कुरालाई राखिदिएँ यक्सको ठाउँमा x plus h. F of x भनेको त यो जस्ताको तस्तै राख्ने हो, एफ अफ एक्सको भ्यालु त यही छ, एच सेम टु सेम छ, यो limit h tends to 0 same to same नै छ। अब अगाडि बढाउँ, यो एलसिएम लिने, अगाडि जस्तै गरी यसबाट एलसिएम लिँदाखेरि के आउँछ, 2 x plus h plus 3 into twice x plus 3 आउँछ। यसले यता मल्टिप्लाई गरिदिउँ, यसले यता मल्टिप्लाई गरिदिउँ, मल्टिप्लाई गरेर राखिसकेँ र यो एलसिएम आएको कुरालाई मैले तल झारेर राखिसकेँ।
डाउन गरिसकेँ है, एक स्टेप जम्प गरेको छु। अब मैले के गर्छु, यो माइनसले यो ब्राकेट ओपन गर्छु। ओपन गर्दाखेरि कुन कुन काटिन्छ, यो 2x 2x plus 2x र माइनस 2x cut हुन्छ, त्यस्तै यो 3 र यो माइनस 3 पनि कट हुन्छ, बाँकी रहन्छ ट्वाइस एच, यो माइनसले गर्दा माइनस ट्वाइस एच मात्र बाँकी रहन्छ। यो 0 बाई 0 फर्मेटमा छ, त्यही भएर एच र एच काट्यो भने 0 बाई 0 फर्मेट हट्छ। माइनस 2लाई मैले अगाडि ल राखेँ, लिमिट चाहिँ यहीँ छँदैछ र बाँकी भएको कुरा यतापट्टिको सेम टु सेम छँदैछ। अब इन्डिटर्मिनेन्ट फर्म हटिसक्यो अथवा 0 बाई 0 फर्म हटिसकेपछि हामीले के राख्न मिल्छ, एचको भ्यालु राख्न मिल्छ। एचको भ्यालु यहाँ 0 लगाएर राखिदिएँ, यो सेम टु सेम छ, एचको भ्यालु राख्ने ठाउँ छैन। Twice x plus 3 twice x plus 3 भनेको ट्वाइस एक्स प्लस 3 को होल स्क्वायर, यो माइनस 2 यहीँ छँदैछ, सकियो। यक्स नम्बर क्वेसन, यो पनि यस्तै हो, केही फरक छैन, इजी छ। Let y equal to f of x equal to ax plus b by एक्सको फर्मेटमा मैले माने यसलाई। Then definition लगाएँ, डेफिनेसन अफ डेरिभेटिभले के भन्छ भन्दाखेरि dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h भन्छ। त्यही फर्मुला मैले यहाँ लेखेँ, डेफिनेसनको फर्मुला। अब यक्सको ठाउँमा यक्स प्लस एच मात्रै रिप्लेस गर्छु, यक्सको ठाउँमा x plus h, a x plus h, यक्सको ठाउँमा यक्स प्लस एच प्लस be छँदैछ, यसको काम सकियो। अब एफ अफ एक्सको भ्यालु त के हो, यही हो, यही ल राखेँ, y equal to f of x equal to value हामीले यही मानेछौँ, ल राखेँ। यच चाहिँ सेम टु सेम यहीँ छँदैछ, यो limit h tends to 0 same to same छ। अब के गर्छु, यसबाट र यसबाट यक्स प्लस एच र एक्स एक्स एलसिएम लिन्छु। एलसिएम लिइकन यसलाई तल झारिदिन्छु भने माथि चाहिँ यसले यसलाई मल्टिप्लाई गर्ने र यसले यसलाई मल्टिप्लाई गरेर राखिरहेको छु, सामान्य कुरा छ। अब के गर्छु, ओपन गर्छु, ax square ax h bx भयो। त्यस्तै यतापट्टि पनि माइनसले खोलिकन माइनस सबैमा प्लस छ भनेपछि सबै माइनस हुने भयो, माइनसले खोल्दा ax square axh bx minus bh गर्न मिल्यो, त्यही कुरा यहाँ लेखेँ। अब यो ax square ax square cut भयो, एएचएस यो एएचएस कट, यो बिएक्स र बिएक्स पनि कट भयो, माइनस बिएच मात्र बाँकी, त्यही माइनस बिएच लेखेँ। एच बाई एचकै फर्मेटमा भएको कारणले 0 बाई 0 फर्मेट अझै छ, त्यही भएर यो एच र एच पनि कट गरेँ। बाँकी रह्यो त minus b by x plus h मात्र बाँकी रह्यो। अब यसमा भ्यालु राख्न मिल्छ, माइनस बी यक्स यक्स एचको ठाउँमा 0 minus b by x square भयो, यो पनि सकियो। यक्स I question हेरौँ, यक्सको पावर 1/2 को फर्मेटमा छ, यसलाई पनि लेट why equal to यक्सको power 1/2 मानौँ। Then by definition of derivatives dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ। अब के गरौँ, यक्स प्लस एचको ठाउँ, यक्सको ठाउँमा यक्स प्लस एच राखिदिउँ। यक्स प्लस एच राख्दा बित्तिकै यक्स प्लस एचको power 1/2, f of x भनेको यही नै हो, यक्सको पावर 1/2 मैले लेखेँ, एच यसमै छ। अब के गरौँ, यसको त अहिले त ए प्लस बीको होल स्क्वायर हुन्थ्यो, फर्मुलामा खोल्न मिलिरहेको थियो। अब त यो 1/2 त फर्मुलामा खोल्न सक्ने अवस्थै भएन, त्यही भएर हामी कन्जुगेटले तल र माथि मल्टिप्लाई गर्ने प्रयास गर्छौँ। यसको कन्जुगेटले, यो माथि भएको कन्जुगेटले तल र माथि मल्टिप्लाई गर्छौँ अथवा रासनलाइज गर्छौँ, जे भन्दा पनि भयो। यो जस्ताको तस्तै सेम टु सेम यहाँ सारेँ, यतापट्टिको पनि सेम टु सेम छ, केही फरक छैन। अब यसमा चाहिँ यक्स प्लस एचको पावर 1/2 प्लस यो कन्जुगेट भनेको यो प्लस हो, प्लस यक्सको पावर 1/2ले तल र माथि मल्टिप्लाई गरेँ। यो र यो त आखिरमा कट हुन्छ, वानै हो, ब्यालेन्स भयो, मिल्यो। अब के गर्छु, यतापट्टि हेरौँ त a minus b a plus b छ भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो, गएन त? A minus b a plus b भनेको के हो त? A square minus b square हो। यही फर्मुलामा मैले अहिले के गरेँ, चेन्ज गरिदिएँ। हेर्नु त, a minus b a plus b, ए को ठाउँमा ए स्क्वायर माइनस बीको ठाउँमा बी स्क्वायर गरेँ। यो टूले यो टूलाई काट्यो, यो टूले यसलाई काट्यो, बाँकी रह्यो त यक्स प्लस एच, यता माइनस एक्स, यो एक्स र एक्स पनि कट भयो, तल भएको सेम टु सेम केही पनि चेन्ज भएको छैन। लिमिट एच टेन्स टु 0 अगाडिबाट सेम टु सेम छ, यो एच र एच पनि यहाँ काट्यो यी, होइन त?
किनकि 0 बाई 0 फर्मेट हट्यो बल्ल यो काटेपछि। अब चाहिँ एचको भ्यालु राख्न मिल्छ। एचको ठाउँमा 0 लगाएर राखेँ, यतापट्टि केही पनि राख्नुपर्ने छैन। भनेपछि एक्सको पावर 1/2, एक्सको पावर 1/2 भनेको 2 एक्सको पावर 1/2, यति छोडिदिए पनि भयो, यसलाई माथि लगेर राखे पनि भयो। अब यक्स डबल आईको क्वेसन हेरौँ। एनइबीमा 61 सालमा र 51 सालको टियुमा पनि आइसकेको क्वेसन हो। एकदमै इजी 4 मार्क्सको क्वेसन हेरौँ है त। Let y equal to f of x equal to x plus under root x मानौँ, दिएकोलाई y equal to f of x मान्ने। अब डेफिनेसनको फर्मुला लेखौँ। Dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h, यो डेफिनेसनले दिएको फर्मुला हो। अब यक्सको ठाउँमा यक्स प्लस एच ल राख्ने हो भने x plus h plus under root x plus h भयो। अब एफ अफ एक्स भनेको त यही हो, त्यही राख्न मिल्यो। माइनसले खोल्दा minus x minus under root x हुन्छ, त्यो गरियो। अब यो र यो कट भयो, बाँकी रहेको कुरालाई मैले यहाँ लेखेँ h under root x plus h minus under root x। अब यसमा 0 बाई 0 फर्म त छँदैछ। अब के गर्ने, सेपरेट गर्न मिल्ने भयो, किनकि एच बाई एच गर्दा त एउटा वान छुट्टिन्छ नि त, त्यही भएर एच बाई एच सेपरेट गरिदिएँ, यतापट्टि पनि सेपरेट गरिदिएँ। एच बाई एच त कट भएर वान आयो, यतापट्टि राखिदिएँ, लिमिटिङ भ्यालु राख्ने ठाउँ चाहिँ भएन, वान राखिदिएँ, लिमिटिङलाई यता मात्र चेन्ज गरिदिएँ, यता मात्र के गरेँ बाँडेँ। Limit h tends to 0 under root x plus h minus under root x by h, यसमा फर्मुला लगाउनु पर्ने मिल्ने अवस्था देखिएन, त्यही भएर रासनलाइज गरेँ अथवा कन्जुगेटले तल र माथि मल्टिप्लाई गरेँ, यसको प्लसले तल र माथि मल्टिप्लाई गरेँ, यो र आएन कट हुन्छ, वानै आउँछ, ब्यालेन्स मिलिरहेछ। A minus b a plus b अगाडिको जस्तै फर्मुला आयो। A minus b a plus बीको formula भनेको के हो, a square minus b square, यही फर्मुला लगाइदिएँ, यो फर्मुला लगाइदिएँ भनेपछि a square minus b square गर्ने हो, स्क्वायरले यो रुट र यो रुटलाई काट्यो, त्यही भएर रुट लेख्न परेन। यतापट्टिको पनि स्क्वायरले रुटलाई काट्छ, रुट लेख्न परेन। X plus h, h minus x भयो, एक्स एक्स र प्लस एक्स र माइनस एक्स कट भयो, एच मात्र बाँकी रह्यो। एच बाई एच भनेको जिरो फर्मेटमा भयो, त्यही भएर एच र एचलाई मैले काटिदिएँ, बाँकी रहेको कुरालाई वान पहिलेबाट छ वान लेखेँ। Limit h tends to 0, यहाँ माथि वान मात्र बाँकी, x plus h plus under root x भयो। अब एचको भ्यालु राख्न मिल्छ किनकि इन्डिटर्मिनेन्ट फर्म हटेको छ, एचको ठाउँमा जिरो लगाएर राखिदिएँ, under root x plus under root x भयो, टू अन्डर रुट एक्स लेख्न मिल्यो। यतिमै छोडिदिए पनि हुन्छ, एक स्टेप बढाएर बुकको जस्तै एन्सर लेख्न मन लाग्यो भने एक्सको पावर -1/2 गर्दा पनि हुन्छ। अब होमवर्कको पालो। होमवर्कमा छ find derivative using first principle अथवा डेफिनेसन भनेर 1 by under root x plus 2, एनइबीमा पनि आइसकेको क्वेसन हो। यो क्वेसन मेरो Facebook page math for you, YouTube channel पनि म्याथ फर you हो र फेसबुक पेज पनि सेम त्यही नै हो। के हो त, म्याथ फर you है, MATHFORUU। यो चाहिँ फेसबुक पेजमा सोलुसन गरेर स्टेप बाई स्टेप सोलुसन गरेर फेसबुक पेजको इनबक्समा मलाई पर्सनल्ली फोटो खिचेर मेसेज पठाउन सकिनेछ र यसको विजेताले उत्कृष्ट 3 जनालाई मोबाइलमा रिचार्ज कार्ड पठाइने छ। टाइम छ आज जुन 8 तारिक, जुलाईको 8 तारिकसम्म, आज जुन भयो जुलाईको 8 तारिकसम्म यो सेन्ड गर्नुपर्नेछ। जुलाईको 8 तारिक मात्र, मैले 9 तारिक मात्र विजेता म एनाउन्स गर्नेछु त्यही फेसबुक पेजमा है त। फेसबुक पेज हो म्याथ फर डब्लु है, सेम युट्युब च्यानल पनि सेम छ, फेसबुक पेज पनि त्यही छ, लिङ्क पनि दिएको छ डिस्क्रिप्सनमा, त्यहाँबाट जान सकिन्छ।